जात्रा, नाचघरमा गाईजात्रा।
Nepal's number one jewelry brand, certified सुन तथा हिराका गहनाका लागि श्री रिद्धि सिद्धि ज्वेलर्स।
जोरदार तालीको साथमा स्वागत गरौँ सन्तोष खनाल र सुयसा खनाल। यो हो प्रस्तुति नेता निवास।
मन्त्री आफ्नै बाउको सालो, पिए आफ्नै साली। मन्त्री आफ्नै बाउको सालो, पिए आफ्नै साली। नेताको छोरी देख्नु भएन, ठोक्नुहोस् ताली। मान्छेले भन्छन् नेताले केही गरेनन्। किन गरेनन्? हाम्रै दाले आमासँग बिहे गरे। फेरि हाम्रा बा चान्चुने नेता होइनन्, सबभन्दा धेरै पढेका नेता हुन्। 8 कक्षामै 8 वर्ष पढेका रहेछन्। ताली! नेताको छोरी न बानी परिसक्यो। फेरि धेरै पढ्दा अरूले ठाउँ नपाउला कि भनेर लुट्ने, कुट्ने, धुत्ने, भुट्ने काम मात्र के गर्न थालेथे। पार्टीले टिकट दिएर सिधै सांसद। फेरि बाउ नेता भएर पनि के गर्नु हो, घरमा भने जस्तो खान पनि पाइँदैन। ब्रोइलरको मासु नखाएकै 6 महिना भइसक्यो। जहिले मृग बँदेरको सुकुटी पकाउँछन्। चपाउँदा चपाउँदा दुईटा दाँत त फुस्किसक्यो। अस्ति फेरि डाँफेको मासु पकाएथे। भन्नु होला राष्ट्रिय पन्छी पनि खाने? बाउले राष्ट्र नै खाइसके, राष्ट्रिय पन्छी के हो र? फेरि एउटा कुरा, म चाहिँ मेरो बाउ जस्तो छैन है। म त क्लासमा जुन विषयमा पनि फर्स्ट हुन्छु। हाजिर भएर बङ्क हान्नमा फर्स्ट, कुर्ची भाँच्नमा फर्स्ट, क्लासमा निदाउनमा फर्स्ट, गफ हान्नमा पनि फर्स्ट। कतै यो देश हाँक्ने लक्षण त होइन?
हाम्रा माननीय नेता श्री गरिबनाथ गैरेज्यूको घर यही हो।
हजुरका माननीय नेता श्री गरिबनाथ गैरेज्यूको घर।
घर घर
घर यही हो।
तिम्रो बाबु रासोपाका नेता हुन् कि क्या हो? कानमा टिनिन्न घन्टी बज्यो त।
शङ्ख बजाइदिनु त। अनि तपाईँ चाहिँ को?
म तिम्रो नयाँ ट्युटी।
ट्युटी? अनि के हो त ट्युटी?
ट्युटी अर्थात् ट्युसन टिचर।
ए टिचर।
टिचर।
होइन, कस्तो अनुशासन नभएको टिचर तपाईँ? विद्यार्थी देखेपछि नमस्कार गर्नु परेन?
अनि टिचरले विद्यार्थीलाई किन नमस्कार गर्ने?
तपाईँले मलाई पढाए बापत पैसा आउँछ कि आउँदैन?
आउँछ।
अनि पैसा भने माता लक्ष्मी हो कि होइन?
हो।
अनि माता लक्ष्मीलाई नमस्कार गर्नु पर्दैन?
माता लक्ष्मीलाई मैले किन नमस्कार गर्ने? म त ढोग नै गर्छु। अब पैसाको सवाल छ, के गर्ने? ठिक छ, ल अब पढ्न सुरु गरौँ।
के कुरा गरे? नेताको छोरीलाई त्यसै पढाउन पाइन्छ? पहिला म तपाईँको इन्टरभ्यू लिन्छु, पास हुनुभयो भने पढाउन पाउनुहुन्छ।
ल, विद्यार्थीले टिचरको इन्टरभ्यू लिने, पैसाको सवाल छ। ल सुरु गरे, सुरु गरे।
छ नि, आजको दिनमा जनता जान्न चाहन्छन् नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
पोखरामा।
गलत, जमिनमा पर्छ। आजको दिनमा तपाईँ टिचर।
टिचर
त्यसमा उत्तानो परिदिनुहोस्।
उत्तानो परिदिनुहोस्। होइन, म किन यहाँ उत्तानो पर्ने?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने या नहुने? त्यही भएर एसईको रिजल्ट पनि उत्तानो पर्यो।
त्यो उत्तानो परेको होइन, एसईको रिजल्ट उत्तानो पारिएको हो।
त्यसमा एउटा गीत गाइदिनुहोस्।
गीत गाइदिनुहोस्। अब टिचर जस्तो मान्छे कहाँ गीत गाउन आउँछ?
होइन, एउटा गीत त गाउनै पर्छ।
मलाई अप्ठ्यारो नपारिदिनुहोस् न, गीत गाउन आउँदैन क्या मलाई।
त्यसमा नारा लगाइदिनुहोस्।
त्यसमा भट्टाइदिनुहोस्।
सबलाई कसले पढायो?
हामी जस्ता गुरुले,
नेता कसले बनायो?
हामी जस्ता गुरुले,
मन्त्री कसले बनायो?
हामी जस्ता गुरुले,
देश कसले डुबायो?
हामी जस्ता गुरु।
ले।
के के सोध्या छ, के के सोध्या छ? खालि अर्कालाई सोध्ने। मलाई त खुब सोध्यौ होइन, म तिमीलाई सोध्छु। ल भन, नेपालीबाट सोध्छु है त, सत्य र भ्रममा के फरक छ?
तपाईँ मलाई पढाउन आउनुभयो सत्य, म पढ्ने छु भ्रम।
ल अर्को सोध्छु, करण र अकरण के हो?
करण मेरो साथी हो, अकरण उसको कि दाइ हो कि भाइ हुन पर्छ।
हत्तेरिका। ल अब अर्को प्रश्न सोध्छु व्याकरणबाटै। व्याकरणमा त आलु जस्तै नै लाग्छ, त्यही पनि मेरी श्रीमती राम्री छिन्, यसको भविष्यकाल के हुन्छ?
मेरा बाबाट तपाईँको श्रीमतीलाई जोगाउनुहोस्।
के बोल्या के बोल्या, यस्तो पनि उत्तर हुन्छ?
के सोध्या के सोध्या, यस्तो पनि प्रश्न हुन्छ? मेरी श्रीमती राम्री छिन्, प्रश्न सोध्दा कि बुढीको तारिफ गरे। अब म सोध्छु, तपाईँको लभ म्यारेज कि एरेन्ज?
Arrange marriage.
Love गर्न त अनुहार पनि गतिलो हुनु पर्यो नि।
त्यो अस्ति कमेडी च्याम्पियन जितेको सुनिल खड्काको भन्दा त गतिलो अनुहार छ त। कोही हाँसेनन्, चिन्न पऱ्यो नि हाँस्नुलाई। म्याथ कतिको आउँछ?
म्याथ
खरा भनेर हुन्छ। ल टेबल भन,
टेबल
टेबल भन भन्छु,
टेबल
टेबल आउँछ भनेको।
अनलाइनबाट अर्डर गरेपछि त आउँछ। सरलाई डाइनिङ टेबल चाहियो कि टी टेबल?
मलाई तिम्रो खप्पर चाहिएको हो,
मेरो खप्पर त यही छ सर, अर्डर गर्नु पर्दैन।
तिमीसँग नसक्ने भए।
नसक्ने भए किन पढाउन आएको त?
हेर, तिमीलाई केही पनि आउँदैन, केही पनि आउँदैन।
किन आउँदैन?
के आउँछ?
टिचरले ठग्न आउँछ, खाएपछि हग्न आउँछ।
हेर्नुहोस् त आजकलका केटाकेटी, यो सब 24 घन्टा मोबाइलमा झुन्डेर हो।
मोबाइलमा नझुन्डेर डोरीमा झुन्ने नि त।
अनुशासनहीन। हाम्रा पालामा विद्यार्थीहरू अनुशासनमा बस्थे।
हाम्रा पालामा विद्यार्थीहरू कुर्सीमा बस्छन्।
हाम्रा पालामा स्कुलबाट आएपछि घाँस काट्थ्यौँ।
हाम्रा पालामा स्कुलबाट आएपछि टिचरका कुरा काट्छौँ।
हाम्रा पालामा गाई भैँसीको गोबर सोर्नु पर्थ्यो।
हाम्रा पालामा कुकुरको गोबर सोर्नु पर्छ।
हाम्रा पालामा शुद्ध साग र सब्जी हुन्थ्यो।
हाम्रा पालामा फ्री फायर र पब्जी हुन्छ, हो कि होइन?
होइन, तिमीले यसरी टिचरलाई मुख फर्काउनु मिल्छ?
सरी सर, अबदेखि ढाड फर्काउँला।
म तिम्रो बुवालाई अहिले नै फोन गरेर सब कुरा भनिदिन्छु। यही हो,
फोन चाहिँ नगर्नु न सर।
फोन गर्छु म। यस्ता अझै साथी पनि त्यस्ता त्यस्ता बोकेर आउने होइन, म पढाउन सक्दिनँ।
सर फोन चाहिँ नगरिदिनु न।
म फोन गर्छु तिम्रो बुवालाई।
ए सर फोन चाहिँ नगर्नु न।
हल्ला नगर, म फोन गरेर तिम्रो बुवालाई भनिदिन्छु।
होइन फोन चाहिँ सर, सर सर खासमा तपाईँले मलाई होइन दिदीलाई पढाउन आउनुभएको।
दिदीलाई पढाउन आएको अनि दिदी खै त?
उहाँ त बजार घुम्न गइसकेको छ।
अनि तिमी को त?
म त यो घरमा काम गर्न बसेकी केटी। गाउँबाट पढाइदिन्छु भनेर ल्याए, तर अहिलेसम्म स्कुल कस्तो हुन्छ भनेर देखेकै छैन। म सानो छँदा मेरो बुबा नेताजीको आन्दोलनमा मर्नु भएको रे। तर नेताज्यू तिम्रो बा मर्नु भएको होइन, शहीद हुनुभएको भन्नुहुन्छ। सर, नेता ठुलो कि शहीद?
त्यो त सही ठुलो नानो।
बा, अबदेखि तपाईँ पनि नेता बन्नुहोस् है। हजुर नेता हुनुभयो भने हाम्रो पनि ठुलो घर हुन्छ, म पनि ठुलो स्कुलमा पढ्न पाउँछु अनि म कालो सिसा भएको गाडीमा चढेर हिँड्न पाउँछु। हजुर शहीद भएदेखि त न त मैले राम्रोसँग खान पाउँछु न त पढ्न। बा, यो शहीदको पद आजैदेखि छोडिदिनुहोस् ल।
गाईजात्रा नाचघरमा गाईजात्रा।
Nepal's number one jewelry brand, certified सुन तथा हिराका गहनाका लागि श्री रिद्धि सिद्धि ज्वेलर्स।